नमस्ते, म अहिले कुमाई क्षेत्रमा छु। कुमाई 9 नम्बर भनिन्छ। कालेबुङ विधानसभा क्षेत्रका उम्मेद्वार, भाजपा उम्मेद्वार भरत छेत्रीको विशेष गरी सामसिङ कुमाई क्षेत्रमा आज यो घर दैलो अभियान चुनाव प्रचार चलिरहेको क्रममा भरत छेत्रीलाई नै पर्खेर बसिरहेका महिला आमाहरू यहाँ हुनुहुन्छ। उहाँहरूसित हामी सिधै कुराकानी गर्नेछौँ। हातमा झन्डा है खदा लिएर बसिरहनु भएको छ, कसलाई लगाइदिनु लागि?
भरत छेत्रीज्यूलाई।
कति भयो यहाँ बस्नु भएको, कति समयदेखि बस्नु भएको छ?
हामी यहाँ बसेको 3 घन्टा जस्तो भइसक्यो।
के काम गर्नुहुन्छ तपाईँ?
बगानमा डफादार गर्छु।
बगानमा। कति वर्षदेखि गर्नुहुँदैछ काम?
2010देखि डफादार गरेको। बगानमा काम चाहिँ 89 सालदेखि, 89 सालदेखि गरेको।
दफादार भनेको के हो?
कामदारी।
कामदारी। कति हुन्छ हाजिरा, कति पाउँछ?
350 रुपियाँ।
350 रुपियाँ। 250 एकजनाले, उहाँले 250 भन्नुहुँदै थियो।
तिमीहरूको 250 छ नि त।
हजुर। ए अच्छा, ए तपाईँको चाहिँ कम्ती हो, पुग्छ त्यतिले?
अब पुग्नु त के पुग्थ्यो र?
अच्छा, यहाँ भरत छेत्रीलाई खदा लिएर बस्नु भएको छ लगाइदिनु लागि, किन खदा लगाइदिनु लागि बस्नु भएको?
हजुर। अब उहाँले जित्नु भयो भने कतै अब कुनै विकासहरू गरिदिनुहुन्छ होला। अब हामी गरिब दुखी बगानको वर्कर, हामीलाई असुविधा छ, हामीलाई बगानबाट पनि केही सहुलियत छैन। उहाँले जित्नु भयो भने गरिब दुखीलाई हेर्नुहुन्छ होला, केही उन्नति गर्नुहुन्छ होला भन्ने आशाले। अनि जित्यो भने फेरि अब धेरै पछि हाम्रो छोराछोरीको भविष्य नै राम्रो भएर जान्छ।
के चाहिँ के के हुनुपर्ने हो, के के भएको छैन?
अब के के भएको छैन, अब यहाँ हुने कुरो त केही नै भएको छैन। हामीले कतिलाई जितायौँ।
को कोलाई जिताउनु भयो त?
अब जति उठ्नुभयो उहाँहरूलाई हामीले जिताउँदै जिताउँदै गएको, कसैले केही हेर्नु भएको छैन आजसम्म। अब उहाँलाई नि हामी जिताउँछौँ, उहाँले के गर्नुहुन्छ त्यो अब हामीलाई थाहा छैन। जित्यो भने चाहिँ फेरि आएर दोबारा हामीलाई केही गरिदिनुहुन्छ कि सहयोग सहायता भन्ने आशा छ।
भगवान जाने। यो जम्मै कुराहरू अहिले उहाँलाई राख्नुहुन्छ?
राख्नुपर्छ भने हामी राख्छौँ।
अच्छा, हामी अन्य महिलाहरूसित पनि कुराकानी गर्छौँ। तपाईँको नाम के हो?
पुनम प्रधान।
पुनम प्रधान।
हजुर, म 54।
कति वर्ष पुग्नुभयो? यसरी पर्खेर बसिरहनु भएको छ।
हजुर, भरत सरज्यूलाई पर्खेर बसिरहनु भयो। हामी यहाँ बसेको 2 बजीदेखि बसेको। हजुर, अन्त अहिले रात पऱ्यो होइन, आउँछ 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 भन्दा भन्दा बसेको। उहाँलाई नै हामी स्वागत गर्नुको लागि नै बसेको। कति 2 बजीदेखि चाहिँ बसेको हामी।
चुनावमा उठ्नु हुँदैछ, उहाँ जितेको त छैन है, तर पनि यसरी पर्खेर बस्नु भएको छ।
जित्नुहुन्छ, जित्नुहुन्छ, हाम्रो भरत सरज्यूले जित्नुहुन्छ, त्यही आशले चाहिँ हामी यहाँ बसेको होइन। अब उहाँलाई हामी यसो उयो गरेर अब दुःख सुख त त्यही त हो, गाउँ होइन, गाउँ बस्तीमा त्यही नै हुन्छ।
हजुर,
उहाँले चाहिँ एकदम 100% नै विश्वास गर्छु जित्नुहुन्छ भन्ने चाहिँ मेरो विश्वास छ।
किन चाहिँ भरत छेत्रीलाई नै किन चाहिँ आशा तपाईँहरूको यति साह्रो चाहिँ?
अब किनभने अब उहाँ अब पहिलादेखि नै अब गर्दै आएको हो, तर अब उहाँ उठ्नु भएको छ योपालि होइन। अब हामीले चाहिँ ठुलो आशाले नै अब केही गरिदिनुहुन्छ कि
देश चिनाउने नै उहाँ हुनुहुन्छ नि त।
हजुर हजुर, किनभने उहाँ त राजनीतिमा त हुनुहुन्न थिएन
गाउँमा।
खेलाडी खेल खेलेर चाहिँ उसले जिताएर हामीलाई चिनाएको छ देशमा।
नि त। के भन्नुभयो?
खेल खेलेर देशमा सबलाई चिनेको छ, हामीले मात्रै होइन, देशको सबै देशकोले चिनेको छ नि त उसलाई।
हजुर।
त्यसले गर्दा खेलाडी भयो
तपाईँहरूको मार्का पनि उहाँले पुरा गरिदिनुहुन्छ भन्ने चाहिँ आशा हो।
गरिदिनुहुन्छ भन्ने आशा छ, किनभने उसले सबै देशलाई चिनाएको छ, हामीलाई नि चिनाइदिन्छ होला, हाम्रो पनि दुःखहरू देखाइदिन्छ होला, हेरिदिन्छ होला भन्ने छ। घरहरू अहिलेसम्म पल्टिरहेको छ हेर्नु, यस्तो दाउराको थाक लाएर वालको यसमा भएर बसिरहेको छौँ हामी, त्यस्तो गरेर बसेको छौँ।
होइन, तपाईँहरूले जिताउनु भयो होला, कोही अगाडिको एमएलए थियो होला, एमपी थियो होला, विभिन्न यस्ता सरकार सहुलियतहरू
खोइ त एमएलए एमपी यहाँको सभासदहरू थियो, खोइ सभासदले खोइ गरेको
आएन, अहिलेसम्म आएको छैन।
छैन। मेरो त पञ्चायत अफिसको सामने छ, उहाँ सर जानुभएको थियो अस्ति, हेर्नु पनि भएको थियो। म दाउराको थाकको वाल लगाएको रहेछ। एउटा लेबर के अरे वर्कर के अरे बगानबाट हामी जस्तो वर्करहरूलाई उयो दिएन, के अरे मिस्त्री दिएन बगानबाट। हामी यसरी मिडियामा बोलेन, भोलि हेर्नु न के के गर्छ। पहिला नि बोलेको हाम्रो साथीहरू यसरी बोलेको र साथीहरूलाई पुरा उयो गरेको छ, पनिसमेन्ट दिएको छ।
यसरी मिडियामा बोल्यो भने चाहिँ मिडियामा बोले कि समस्या भइहाल्छ।
साहेबहरूले दिइहाल्छ सधैँ। त्यस्तो त्यस्तो गरेको छ हामीलाई। कोही सभासदले के गरेको छ, के पनि गरिदिनु भएको छैन। हामी जस्तोलाई चाहिँ हामी जस्तो घरहरू पल्टिरहन्छ, हेर्नु जानु एक दिन जाँदा हुन्छ।
घर कहाँ हो तपाईँको? कहाँनिर हो?
पञ्चायत अफिसको सामने छ,
पञ्चायत अफिस कहाँनिर?
पञ्चायत अफिसको माथिल्लोपट्टि, पञ्चायत अफिसको माथिल्लोपट्टि उहाँ आन्टीको नि घर अहिले यहीँ छ, जाँदा हुन्छ।
कहाँनिर पञ्चायत कुन कुन ठाउँमा? नाम के हो?
त्यस्तो अवस्था छ। बिजेपीमा हिँड्यो भनेर त्यसरी छुटाएको छ घरहरू। हाम्रो घर अगाडिको बाटो ढुङ्गा मात्रै पल्टिने भएको छ।
त्यस्तो अवस्था छ। बाटो हेर्नु नै जाँदा हुन्छ।
अध्यक्षज्यूले हेर्नुभयो होइन, अध्यक्षज्यूलाई नै डकुमेन्ट दिएर पठाएको छु।
हजुर।
उमेशलाई पनि दिएँ, तर मैले अहिलेसम्म केही पनि पाएको छुइनँ। पाउँछु कि भन्ने आशा चाहिँ मलाई धेरै छ। मेरो घरको अवस्था खराब छ।
को रहेछ उमेश चाहिँ? को हो उमेश? कुन अध्यक्षज्यूलाई, को उमेशलाई?
यहाँ हाम्रो 9 नम्बरको उमेश भाइलाई पनि दिएको थिएँ, अनि विमल गुरुङ अध्यक्षज्यूलाई पनि दिएको थिएँ।
अच्छा, तर कसैले केही गरिदिएको छैन।
केही गर्नु भएन। घर पनि हेरेर जानुभयो भित्र बाहिर सबै।
के भएर भत्केको घर चाहिँ?
अब सबै त्यो पुरानो भयो, धेरै वर्ष अगाडिको, बनाउनु सकिएन। त्यो बगानको कामले छोराछोरी पढाउँदा खाँदा ठिकै, हस्बेन्ड बिमारीको बिमारी अहिले हुनुहुन्न, खस्नुभयो। त्यही भएर बनाउनु नसकेको घर। अब छोराछोरी पढाउँदा बगानको कामले एकजना कामले कहाँ सक्छ, 3जना छोराछोरी।
सरकारले त विभिन्न योजनाहरू दिएको छ नि, गरिब दुखीलाई घर दिएको छ होइन?
अहिलेसम्म पाएको छैन। पाउनेले पायो, एकजनाले 3टासम्म 2टासम्म पायो, पाएको छैन भन्दिनँ, पाउनेले थुप्रो पायो, एउटादेखि 2टा 3टासम्म पायो।
पाउनेले?
तर मेरो घर चाहिँ मैले कहिलेदेखि दिएको भन्दा के अरे मेरो आधार कार्ड र के भन्छ घरको फोटोहरू चाहिँ कहिलेदेखि दिएको भने हर्कबहादुर छेत्री हुँदादेखि दिएको। मैले सबैलाई दिएको, मैले सामेल गुरुङलाई पनि दिएको, मैले विमल गुरुङलाई पनि दिएको, सबैलाई दिँदै आयो। अहिले जो उठ्नुभयो हाम्रो यहाँ राजेश मोतेज्यू, उहाँलाई पनि मैले दिएको, तर कहीँबाट पनि मेरो घर बनाइदिँदैन। किन बनाइदिँदैन, बनाइदिँदैन, किन आउँदैन, वरिपरि सबै आउँछ, मेरै आउँदैन। म त्यो सब केही जान्दिनँ, कसै केही पनि बिगारेको छुइनँ,
ठुलो नेतालाई चिन्नुहुन्छ, जस्तै अहिले भरत छेत्री आउनुभयो यहाँ अब भोट एमएलए को लागि उठ्नु हुँदैछ, त्यस्तै एमएलए तपाईँहरूको अघिल्लो एमएलए थिए रुदेन लेप्चा भन्ने नाम सुन्नु भएको?
चिनेको छुइनँ, आएको हेर्छु। हजुर हजुर हजुर, उहाँ नि आउनु भएको थियो त अन्त यतातिर भोट अगाडि त आउनु भएको थियो।
उहाँलाई देख्नु भएको? उहाँलाई यो कुराहरू राख्नु भएन तपाईँले?
अह, उहाँलाई चाहिँ कुराहरू राखिनँ। उहाँ त बगानमा आउनु भएको थियो, बगानबाटै आएर जानुभयो। हामीले खदा उहीँ बगानमै लगाइदिउँ।
अब यो जम्मै गुनासोहरू छ, तपाईँहरूको समस्याहरू छ होइन? अब भरत छेत्रीले नै पुरा गरिदिन्छ भन्ने एउटा त्यो आशा चाहिँ कस्तो आशा हो?
उहाँ चाहिँ अब अध्यक्षज्यूबाट सपोर्ट हुन्छ कि भन्ने आशा।
अच्छा, अध्यक्ष भनेपछि अच्छा, विमल गुरुङले चाहिँ उहाँलाई अब यहाँ जुन सपोर्ट गरिरहेछ त्यसले गर्दा उहाँले जितिसक्छ भनेर तपाईँहरूको विमल गुरुङपट्टिबाट।
विमल गुरुङज्यू। हजुर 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 हजुर।
दर्शक पनि यसरी अहिले हामी देखिरहेका छौँ जम्मै महिलाहरू यसरी हातमा खदा लिएर, बीजेपी लेखिएको खदा लिएर भरत छेत्रीलाई यो कति समयदेखि 2 घन्टा भइसक्यो यहाँ पर्खेर बसेका, तर अहिलेसम्म उहाँ आइपुग्नु भएको छैन। धेरै ठाउँ घुमेर यहाँ आउनु हुँदैछ भनिसकेपछि अझै पनि उहाँहरू बसिरहनु भएको छ। तपाईँहरू पनि खदा लाउनु बसिरहनु भएको छ यहाँ। के नाम तपाईँको? अलिकति यता आइदिनुहोस् न। हजुर, अलि बिस्तारो बोल्नु न, के नाम तपाईँको? नाम भन्नु सक्नुहुन्छ?
हजुर, मेरो नाम अनु।
अनु।
हजुर,
के गर्नुहुन्छ तपाईँ?
म बगानमा काम गर्छु।
बगानमै काम गर्नुहुन्छ?
हजुर,
यहाँ यसरी खदा लाउनु बसिरहनु भएको छ।
म चाहिँ त्यस्तो उयो पर्मानेन्ट होइन, बिगा गर्छु।
हजुर।
हजुर, हाम्रो चाहिँ छैन कामहरू बगान छैन।
गाउँ कामहरू छैन। के कस्तो छ गाउँको अवस्था? यसरी खदा उम्मेदवारलाई खदा लाउनु बस्नु परिरहेछ, यसरी कतिचोटि खदा लाउनु भयो तपाईँहरूले, कस्ता कस्ता नेताहरूलाई?
हजुर, लगाएँ सबैजनालाई। म त बोल्नु सक्दिनँ।
दर्शक यो बीच हामी विभिन्न मानिसहरूसँग भेट्ने काम पनि गरिरहेका छौँ। उहाँहरूको जुन गुनासो, उहाँहरूको पिर मार्का तपाईँहरू समक्ष राख्ने काम पनि गरिरहेका छौँ। यस बिचमा मलाई एउटा कुरा, सबैभन्दा कुरा एउटा ठुलो कुरा चाहिँ के यहाँ मलाई थाहा लाग्यो भने, जसुकैले जिते तापनि जितेर गएपछि फर्केर फेरि अनुहार नदेखाएको एउटा तिक्तता यहाँ मैले पाइरहेको छु। अहिले पर्खेर बसिरहेका छन् भरत छेत्रीलाई। केही क्षणमा भरत छेत्री यहाँ आउनेछन्, उहाँहरूले आफ्नो गुनासो राख्नेछन्। त्यो गुनासोलाई भरत छेत्रीले कसरी सम्बोधन गर्छ त, त्यो पनि म तपाईँहरूलाई सिधै यसै यो समाचार मार्फत यसै ठाउँबाट नै म तपाईँहरूलाई सिधै देखाउन लागिरहेको छु। अहिले हामी छौँ 2 घन्टा कुरेर भरत छेत्रीलाई कुरेर बसेका जम्मै महिला आमाहरू अनि जसलाई कुरेर बस्नु भएको छ उहाँ आइपुग्नु भएको छ। धेरै गुनासो यहाँ राख्नुभयो, घर छैन, रुनुभयो एकजना दिदी होइन, अनेक समस्या भयो। तपाईँमाथि यस्तो आस्था राखेर अहिलेसम्म उहाँहरूले विश्वास राखेर बसिरहनु भएको छ। पानी झऱ्यो, पानी परिरहेछ। के आश्वासन दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उनीहरूलाई यही भन्न चाहन्छु, उनीहरूको जुन चाहिँ समस्या छ है, जो इलेक्सन हामी जितेपछि होइन, उनीहरूको मैले सबै गाउँमा यही भन्दै हिँड्दैछु कि जे जे नि समस्या छ हामी आउनेछौँ, तपाईँहरूसँग फेरि भेटघाट गर्नेछौँ, अन्त तपाईँहरूको समस्याको हल गर्नेछौँ।
एउटै उहाँहरू गुनासो के रहेछ भने जो जितेर यहाँबाट जान्छन् नि फर्केर अनुहार पनि देखाउँदैनन् भन्ने।
फर्केर आउनु हुँदैन, त्यही हो,
होइन,
होइन,
उनीहरूको एकदमै ठिक कुरा हो, किनभने जितेर गएपछि कोही पनि फर्केर आउँदैन। तर म चाहिँ अब एज अ यो तपाईँहरूलाई यादै छ कि म समाजसेवा पनि गर्छु होइन, अन्त मलाई चाहिँ जितेर कहिले आएर उनीहरूको जुन चाहिँ समस्या छ त्यसलाई हल गर्नुको लागि मैले माथि गुमाडाँडा पनि गएँ, त्यो सडक यति साह्रो बिजोग रहेछ है, बिचराहरू कसरी बस्दैछ, त्यो अर्कै वर्ल्ड जस्तो छ उहाँ बिचरा उनीहरूको। तर म फर्केर आउनेछु, तपाईँहरू आमा बाबा आमाहरूलाई म भन्छु कि फर्केर हामी आउनेछौँ, अन्त तपाईँहरूको जुन चाहिँ नि समस्याहरू छ त्यसलाई हामी पुरा गर्नेछौँ। यहाँबाट पुरा।
हामीलाई पानीको दुःख छ होइन, हामी बगानमा 7 बजी काममा जान्छौँ, हामीलाई पानी बोकेर खानुपर्छ होइन।
हजुर।
कामबाट आउँदाखेरि अब हाम्रो पानी छैन, कल त छ नि, हाम्रो पानी छैन, हामीलाई पानीको दुःख छ होइन।
घरमा पानी हुँदैन।
हामी त अब बोकेर खाइ खाने मान्छे हो, यति चाहिँ तपाईँहरू फर्केर त आउनु।
यो जुन गुनासो उम्मेद्वार भाजपा उम्मेद्वार कालेबुङ विधानसभाका भाजपा उम्मेद्वार भरत छेत्री समक्ष जम्मै यी महिलाहरूले राख्नुभयो अनि उहाँहरूकै छेउमा हामीले पनि उहाँलाई सोध्यौँ आश्वासन के दिन्छ भनेर। भरत छेत्रीले भनेका छन् कि मलाई पनि आतुर छ कि जितेर चाहिँ उहाँहरूको जुन समस्या छ त्यो आएर यहाँ हल गरौँ भन्ने भरत छेत्रीको अहिले उहाँलाई आश्वासन त्यही छ। त्यसमा तपाईँहरू एकदम खुस हुनुहुन्छ अहिले?
हजुर, खुस हुनुहुन्छ हामी। हजुर, त्यति चाहिँ हामीलाई आएर हाम्रो सबै कुरो समस्या गरिदिनु भयो भने उहाँहरूलाई हामी यति चाहिँ हामी खुस छौँ। किनभने हामी अब होइन रात दिन बगानमा खटी खाने, हामी कामबाट आएर पानी बोक्नु जानुपर्छ, पानी छैन, अहिले कस्तो दुःख छ, हामी बुढेसकाल अवस्था पुग्यौँ होइन। हामीलाई चाहिँ त्यति त गरिदिनु, अब घरद्वार कतिको हुन्छ हामीलाई त्यति गरिदिनु, हामी यति खुसी छौँ। उहाँलाई नै हामी जिताउनु चाहिँ उयो गरेको छौँ होइन, जित्छ एक दिन चाहिँ आउनुपर्छ, हेर्नुपर्छ।
अहिले उयसमा यसरी आउनु भएको छ है, उहाँले जित्यो भने फेरि यसरी नै आउनुहोस् तपाईँ होइन। अब हाम्रो के के समस्याहरू छ त्यो पुरा गरिदिनुहोस् होइन। अब हामीले भोट त अब अवश्य तपाईँलाई हाल्छौँ हामीहरू।
दर्शकवृन्द, अहिले हामी कालेबुङ जिल्लाको पुच्छरमा छौँ। कालेबुङको पुच्छर हो यो ठाउँ। अनि गुनासो हामी सुन्दै आइरहेका छौँ भने यहाँबाट जितेर गइसकेपछि ठुलो ठुला जनप्रतिनिधि बनिसकेपछि यही पुच्छरलाई भुलन्छन्। केवल यहाँ मात्रै होइन, जति पनि यो जलपाइगढी कालेबुङ जिल्लाको बोर्डर इलाकाहरू छ, जुन पुच्छर इलाकाहरू, यस ठाउँमा नै ज्यादातर गुनासो, अनेक बेसी मानिसहरूको गुनासो भनेको मैले यही पाइरहेको छु। अनि यहाँ घरको कस्तो अवस्थाहरू छ भनेर त्यो रिपोर्ट तपाईँहरूलाई म फेरि अर्को एपिसोडमा देखाउन लागिरहेको छु।